हेलो भाइ नमस्ते, म रोशन साई, हजुरको आफ्नै दाइ। आज म हजुरलाई क्लास 10 को हिट भन्ने च्याप्टर मात्र 15 मिनटमा गनसट जसरी रिभिजन गर्न गइरहेको छु। ल सुरु गरौँ। आजको पहिलो टपिक रहेको छ हिट, टेम्परेचर र थर्मल एनर्जीको बारेमा। हिट भन्नाले के हो त? Heat is a form of energy which give a sensation of warmth. त्यो तातो दिन्छ नि, त्यो तातो दिने एनर्जी नै के हो? हिट एनर्जी हो, जसलाई हामी केले नाप्छौँ? क्यालोरिमिटर। क्यालोरिमिटर भन्नाले एउटा यस्तो डिभाइस हो जसले हिटलाई नाप्ने काम गर्छ। अब केमा नाप्छ भन्दाखेरि हामी नाप्ने भन्नाले एउटा एसआई युनिट हुन्छ, हिटको एसआई युनिट हुन्छ जुल र सिजिएस युनिट हुन्छ हाम्रो क्यालोरी। र एउटा यिनीहरूको बिचमा रिलेसन के हुन्छ भन्दाखेरि 1 calorie equal to 4.2 joule हुन्छ। 1 calorie equal to 4.2 joule. म हजुरलाई के आज के इम्पोर्टेन्ट पोइन्टहरू मात्र लेखाउँछु, एकदम पुरा डिटेल जानेछ नि, किनकि 15 मिनटको भिडियो एकदम छोटो हुनेछ। अनि यो क्यालोरिमिटर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, यसमा हाम्रो स्टिरर हुन्छ, यो स्टिरर घुमाउनेवाला, अनि यो हाम्रो थर्मोमिटर भइहाल्यो। अनि हाम्रो यो वुडन फ्लास्कको भित्र एउटा यो हाम्रो कपर भेसल राखेको हुन्छ। यो सब स्ट्रक्चरलाई नै के भन्छ? क्यालोरिमिटर भन्छ। अनि यो चाहिँ हाम्रो बाहिरतिर इन्सुलेटर राखेको हुन्छ। यसले के काम गर्छ भन्दाखेरि यसमा भएको जो हिट हुन्छ नि, हिट बाहिर हिट ट्रान्सफर नहोस् भनेर त्यो हाम्रो यहाँ वुडन अथवा कुनै भुसा अथवा कोही कटनहरू राखेको हुन्छ, जो कारण हिट बाहिर नजाओस् भनेर। हिट भन्नाले अब हाम्रो sum of kinetic energy of the body, बडीमा रहेको सब पुरा टोटल काइनेटिक एनर्जीको सम नै के हो? हिट हो। अथवा एउटा सब्सटेन्स छ, यो सब्सटेन्समा हाम्रो यहाँ 2 जुलको हिट यस्तो राखेको छ, 5 जुलको हिट यस्तो छ भन्दाखेरि, 3 जुलको हिट यस्तो छ भन्दाखेरि यसमा टोटल हिट कति छ भन्दाखेरि 2 + 3 + 5 इक्वल टु कति भयो? 5 इक्वल टु 5 3 8 2 10 जुल हिट छ भन्ने बुझिन्छ। बुझ्नुभयो नि? यो टोटल सम नै के हो? त्यसमा रहेको हिट, एमाउन्ट अफ हिट हो। थर्मल एनर्जी भन्नाले हामीलाई थाहा छ कुनै पनि सब्सटेन्स एटम अथवा सानो सानो मोलिकुलले बनेको हुन्छ हो। त्यो सानो एटम अथवा मोलिकुल जति बेला भाइब्रेट गर्छ नि, जो भाइब्रेट गराउने एनर्जी हुन्छ नि, त्यो एनर्जी नै के हो? हिट एनर्जी हो। त्यस्तो एनर्जी जसले तिनीहरूले भाइब्रेट गराउँछ त्यो एनर्जी नै के हो? हिट एनर्जी हो अथवा थर्मल एनर्जी। थर्मल एनर्जीलाई नै हामी सिम्पली हिट एनर्जी भन्न पुग्छ। तर हाम्रो थर्मल एनर्जी भन्नाले हाम्रो जस्तो एउटा पानीको बोतल छ, त्यो थर्मल एनर्जी भयो टोटल्ली। अनि हिट एनर्जी भन्नाले चाहिँ त्यो थोपा थोपा जब पोखिला आउँछ नि पानी हो, त्यो निक्लिने के हो? थर्मल एनर्जी, हिट एनर्जी हो। टोटल्ली के हो? थर्मल एनर्जी हो। बुझ्नुभयो नि? त्यस्तै टेम्परेचर भन्नाले के हो? Degree of hotness or coldness. कुनै पनि सब्सटेन्स कति तातो छ त, कति चिसो छ, त्यो नाप्ने नै के हो? टेम्परेचर हो। बुझ्नुभयो नि? जस्तो हामी बिराम हुन्छौँ, ज्वरो आउँछ, हामी ज्वरो नाप्छौँ भन्छौँ, ज्वरो होइन नाप्ने होइन, हामी नाप्ने के हो? टेम्परेचर हो। यो त हजुरलाई थाहै छ। अब यसलाई हामी टेम्परेचर नाप्न हामी एसआई युनिट चाहिँ हाम्रो टेम्परेचरको के रहेको छ भन्दाखेरि एसआई युनिट रहेको छ केल्भिन। अनि सिजिएस युनिट चाहिँ डिग्री सेल्सियस, फरेनहाइट, रिउमर, ऱ्याङ्कर अरू विभिन्न रहेका छन् भन्दाखेरि हामी टेम्परेचर चाहिँ के नाप्छौँ? थर्मोमिटरले नाप्ने गर्छौँ हो। यो थर्मोमिटर पनि हाम्रो क्यालोरिमिटरभित्रै हुन्छ, बुझ्नुभयो नि? अब हामीले यसको एउटा कन्भर्जन पनि सिकिराख्नुपर्छ। के हुन्छ भन्दाखेरि C open 100 equal to F minus 32 by 180 equal to K minus 273 by 100 हुन्छ। यो चाहिँ हाम्रो ध्यान राख्नुपर्छ। अब हजुर ग्रेड 11मा चाहिँ हजुर यो रिउमर र ऱ्याङ्करको बारेमा पनि पढ्नुहुन्छ, अनि त्यो कन्भर्जन पनि हजुर उतै पढ्नुहुन्छ। अहिले चाहिँ हामीले अहिलेसम्म चाहिने भनेको चाहिँ यति तिनवटा कन्भर्जन हो। यस्तो हुन्छ थर्मोमिटर, हजुर थाहा नै छ, देख्नुभयो होला हजुरले थर्मोमिटर। थर्मोमिटरमा डिफ्रेन्ट टाइपको हुन्छ, क्लिनिकल थर्मोमिटर हुन्छ, अब हाम्रो ल्याबोरेटरी थर्मोमिटर ल्याबमा युज हुने भइहाल्यो, अनि एउटा लिक्विडको आधारमा हाम्रो मर्करी थर्मोमिटर भइहाल्यो, अर्को चाहिँ हाम्रो अल्कोहल थर्मोमिटर भइहाल्यो। अनि ऊ पनि सोधिरहेको हुन्छ, हाम्रो बोइलिङ पोइन्ट सोधिरहेको हुन्छ, कहिले कहिले मेल्टिङ पोइन्ट सोधिरहेको हुन्छ। अब यो कुरा पनि ध्यान राख्नुपर्छ। जस्तो मर्करी यहाँबाट आउँछ नि, मर्करी यहाँबाट आउँछ भनेपछि के सोच्नु होला कि त्यो बोइलिङ पोइन्ट चाहिँ 350 डिग्री सेल्सियस भन्नु होला। अनि हाम्रो मेल्टिङ पोइन्ट चाहिँ 3 एम छ नि, यो एमलाई हामी यस्तो पल्टाइदिउँ न, यस्तो हुन्छ कि 3 एम हुन्छ कि नि, यस्तो एम हुन्छ नि, यो एमले यतातिर फर्काएर 3 बन्छ हो। यसको बोइलिङ पोइन्ट 350 हुन्छ, त्यसको 50 याद गर्नु पऱ्यो। अनि मेल्टिङ पोइन्ट चाहिँ कति हुन्छ? मेल्टिङ पोइन्ट चाहिँ हुन्छ हाम्रो -39 डिग्री सेल्सियस। यहाँ पनि 3 आउँछ, अनि यहाँ पनि 3, अनि यहाँ पनि 3 आएकाले यो याद गर्न सजिलो छ। अर्को छ हाम्रो अल्कोहल। अल्कोहलको चाहिँ हाम्रो रहेको छ मात्र बोइलिङ पोइन्ट 78 डिग्री सेल्सियस भन्दाखेरि, अनि चाहिँ हाम्रो मेल्टिङ पोइन्ट चाहिँ रहेको छ -115 डिग्री सेल्सियसदेखि -118 डिग्री सेल्सियससम्म भनिन्छ, एकदम फिक्स चाहिँ हुन्न। अनि प्रेसर अनुसार फरक फरक भएर आउँछ, तर स्ट्यान्डर्ड हजुरले यही लगेर याद गर्दा हुन्छ। सो अब यो कुरा पनि सोधिरहेको हुन्छ, डिफ्रेन्स बिट्विन हिट र थर्मल, हिट र टेम्परेचरको बारेमा धेरै सोधिरहेको हुन्छ। त्यसको लागि हिट भन्नाले के हो भन्दाखेरि भनि त हाल्यो भने form of energy which gives sensation of warmth, तातोपन दिने एनर्जी नै के हो? हिट एनर्जी भन्दाखेरि हिट हो। अथवा टेम्परेचर भन्नाले के हो? डिग्री अफ हटनेस एउटा क्वान्टिटी जसले कुनै पनि सब्सटेन्स कतिको तातो छ अथवा कतिको चिसो छ भन्ने नाप्ने कुरा नै के हो? टेम्परेचर हो। र हामी यसलाई चाहिँ एसआई युनिट रहेको छ टेम्परेचरको केल्भिन, अनि हिटको चाहिँ हाम्रो रहेको छ जुल रहेको छ भन्दाखेरि यो चाहिँ हाम्रो average kinetic energy of the body average। दोस्रो टपिक रहेको छ effect of heat on volume। भोल्युममा के के असर पार्छ हाम्रो के अरे हिटले भन्दाखेरि मलाई लाग्थ्यो पहिला यो हाम्रो कुनै पनि सब्सटेन्स हिट गर्दाखेरि त्यसको भोल्युम घट्छ जस्तो लाग्थ्यो। जस्तो हामी म सोच्थेँ पानी तताउँदा, पानी तताएपछि के हुन्छ, बाफ बनेर माथि जान्छ, त्यो भोल्युम घट्छ सोचेको, तर त्यस्तो नहुँदो रहेछ। त्यो भोल्युमको यदि त्यो भ्यापर हुन्छ, त्यो भ्यापरलाई पनि लिएर कट्ठा गरेर हेर्दाखेरि त्यो भोल्युम बढेको हुने रहेछ क्या। किन बढ्छ भन्दाखेरि जस्तो कुनै पनि एउटा सब्सटेन्स भयो लगेँ मैले, यसमा एउटा मोलिकुल हाम्रो सानो सानो एटम हुन्छ नि, हो एटम कहिले पनि कुनै पनि सब्सटेन्स के गरेर आउँछ, नाचिरहेको हुन्छ, दौडिरहेको हुन्छ, एकदम दौडिरहेको हुन्छ। कुनै पनि एउटा सब्सटेन्स राखेपछि दौडिरहेको हुन्छ, तर यसलाई हिट दिएपछि के हुन्छ भन्दाखेरि यिनीहरू मोलिकुल्सहरू झन् झन् मातिन्छन् मातिन्छन् अथवा झन् फास्ट फास्ट दौड्छन् भन्दाखेरि दौड्दा यिनीहरू के हुन्छ, बिचमा ठोक्का ठोक हुन्छ, अनि तिनीहरूको डिस्टेन्स पनि टाढा टाढा भएको छ, टाढा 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 टाढा, यहाँदेखि यहाँ यिनीहरूको डिस्टेन्स बढ्दै जान्छ बढ्दै जान्छ, जो कारण बढ्दै बढ्दै गएपछि के हुन्छ, त्यसको साइज पनि बढ्दै बढ्दै जान्छ, जो कारण के हुन्छ, साइज बढ्ने रहेछ। अर्थात् हिट दिएपछि सब्सटेन्सको के हुने रहेछ, भोल्युम बढ्दो रहेछ। किन? किनकि तिनीहरूको इन्टरमोलिकुलर स्पेस बढेकाले। सजिलो छ। अनि जस्तो हाम्रो दुध पकाउने बेला के हुन्छ, दुध पकाउने बेला हिट दिएपछि के हुन्छ, भोल्युम बढेर उम्लिन्छ कि नै? हो, त्यो भोल्युम बढेर उम्लिएको हो। जस्तो अब हजुर घरमा पनि सेवा भन्न सक्नुहुन्छ, हिट त्यो भोल्युम बढेर के भयो, के हो, त्यसको उम्लिएको हो। यो कुरा चाहिँ ध्यान राख्नुपर्छ भन्दाखेरि body contract on cooling and expand on heating। Heating गर्दाखेरि एक्सपान्ड हुन्छ, कुलिङ गर्दाखेरि कन्ट्र्याक्ट भइदिन्छ। अर्को छ, अर्कोमा जाउँ। अब रहेको छ हाम्रो एनामलस एक्सपान्सन अफ वाटर। मैले भर्खरै भने कुनै पनि सब्सटेन्समा हिट दिँदा त्यसको के हुन्छ, भोल्युम बढ्छ, तर एउटा एक्सेप्सन पनि छ कि हाम्रो वाटरको केसमा एक्सपान्सन छ, त्यसैले यसलाई के भन्छ, प्रोपर्टी अफ वाटर हो। एउटा एक्सेप्सन जस्तै एनामलस एक्सपान्सन अफ वाटर विचित्र के एकदम अर्कै छ कि अरू सब्सटेन्सभन्दा अर्कै बिहेभियर प्रोपर्टी हुने भएकाले एनामलस भन्छ। एनामलस भन्ने भनेको के हो, विचित्र, एकदम फरक खालको के प्रोपर्टी छ वाटरको। के हुन्छ भन्दाखेरि वाटर चाहिँ हाम्रो एक्सपान्ड हुन त हुन्छ, तर 0देखि 4 डिग्री सेल्सियसमा आइसकेपछि के हुन्छ, त्यसको भोल्युम के हुने, के भइदिने गर्छ, घटिदिने गर्छ। त्यसको हामी ग्राफमा हेर्न सक्छौँ। जस्तो अब के हुन्छ भन्दाखेरि यहाँ हाम्रो वाटरको भोल्युम के भइदिन्छ, घटिदिन्छ के। मैले भर्खर भने जस्तै अब भोल्युम चाहिँ बढ्छ मात्र भन्छु हिट दिएको बेला, तर यदि बडी वाटर 0 डिग्री सेल्सियसमा छ र त्यसलाई हिट दियो भने त्यसको भोल्युम के हुँदो रहेछ, घट्दो रहेछ। बुझ्नुभयो नि, यो भोल्युम घट्छ, अब घट्दै जान्छ, फेरि 4 डिग्रीदेखि बढ्दै जान्छ। यो चाहिँ हाम्रो 4 डिग्रीमा के हुन्छ, 4 डिग्री सेल्सियसमा हाम्रो के हुन्छ, सोध्न सक्छ कति बेला वाटरको भोल्युम मिनिमम हुन्छ भनेर। 4 डिग्री सेल्सियसमा के हुन्छ, वाटरको भोल्युम मिनिमम हुने गर्छ। अब भोल्युम मिनिमम त हुन्छ भने हामीले एउटा रिलेसन पनि थाहा छ, density is equal to mass upon volume भन्नाले के भयो त, डेन्सिटीलाई हामीले के डिनोट गर्छौँ, रोले गर्छौँ भन्दाखेरि यो भन्नाले मास भन्नाले एम बाई भी, अर्थात् यहाँबाट चाहिँ के आयो भन्दाखेरि यो चाहिँ इन्भर्सली प्रोपोर्सनल टु भोल्युम, भोल्युमसँग के हुने रहेछ, इन्भर्सली प्रोपोर्सनल हुने रहेछ। अर्थात् भोल्युम बढेपछि डेन्सिटी घट्ने, डेन्सिटी घटेपछि भोल्युम बढ्ने। अब यहाँ के भयो भन्दाखेरि टेम्परेचर बढायो, भोल्युम के भयो घट्यो भन्दाखेरि भोल्युम घट्यो नि। अब यसमा के हुने रहेछ, टेम्परेचर बढाएपछि डेन्सिटी बढ्छ। जस्तो यसको पनि म ग्राफ गराएँ, डेन्सिटी पनि ग्राफ आउन सक्छ इक्जाममा, त्यसको म गराएर हेरिदिन्छु। यसको चाहिँ ठ्याक्कै यस्तै रहेको छ भन्दाखेरि अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो 0देखि यतातिर हाम्रो 4 डिग्रीसम्म बढ्ने, त्यसपछि फेरि घट्दै जाने हुन्छ। बुझ्नुभयो नि, 4 डिग्री सेल्सियसम्म घट्ने, त्यसपछि बढ्दै जाने। अब यो के को हाम्रो डेन्सिटीको, बुझ्नुभयो नि, यतातिर हाम्रो टेम्परेचर भइहाल्यो। हो, एउटा यस्तै विचित्र प्रोपर्टी भएकाले यसको प्रोपर्टीको बारेमा पढ्नु परेको हामीले, त्यसैले यसलाई भन्छ एनामलस एक्सपान्सन अफ वाटर। एउटा न एउटा क्वेसन, एक दुईवटा क्वेसन आउन सक्छ। सो अब रहेको छ एडभान्टेजेस र डिसएडभान्टेज, फाइदा र बेफाइदाहरू। अब एडभान्टेजेस चाहिँ के रहेका छन् भन्दाखेरि हाम्रो एनामलस एक्सपान्सनको कारण हाम्रो एक्वाटिक एनिमलहरू पानी तल पनि एकदम सर्भाइभ गर्न पाउँछ, किनकि पानीको सर्फेसमा 0 डिग्री सेल्सियस हुन्छ। 0 डिग्री सेल्सियसको भयो भने के हुन्छ, भोल्युम एकदम अत्याधिक हुन्छ। भोल्युम बढी के को हुन्छ, आइसको हुन्छ, र आइसमा तिनीहरू बाँच्न सक्दैनन्। र भोल्युम तल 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 जाँदै गर्दा के हुन्छ, टेम्परेचर बढ्दै बढ्दै जाँदा के हुन्छ, तल चाहिँ के हुन्छ, हाम्रो भोल्युम चाहिँ घट्दै घट्दै गइरहेको हुन्छ। तल तल भोल्युम घट्दै घट्दै गएपछि के हुन्छ, तिनीहरूले भोल्युम कम के हुन्छ, के को हुन्छ, वाटरको हुन्छ। वाटरमा त एक्वाटिक एनिमलहरू सर्भाइभ गर्न सक्छ, त्यसैले तिनीहरूलाई एकदम इजी गर्छ क्या एनामलस एक्सपान्सन वाटर। अर्को हुन्छ सोइल फर्मेसन एन्ड वेदरिङ। अब हाम्रो त्यो सोइलहरू ठुल्ठुलो पहाड चट्टानहरूमा के हुन्छ भन्दाखेरि ठुल्ठुलो हेल पर्छ। हेलको कारण के हुन्छ भन्दाखेरि तिनी सोइलहरू ऊ हुन्छ नि, ढुङ्गाहरू टुक्रिने काम गर्छ। ढुङ्गाहरू टुक्रिएर के हुन्छ, हाम्रो माटोमा मिसाइदिन्छ, जो कारण के हुन्छ, त्यहाँ माटोमा मिसाएपछि के हुन्छ, त्यो हाम्रो सोइल एकदम मलिलो भइदिरहेको हुन्छ क्या, बुझ्नुभयो नि। अर्को चाहिँ हाम्रो थर्मल रेगुलेसन। थर्मल रेगुलेसन भन्नाले चाहिँ के हो भन्दाखेरि हाम्रो त्यो लेकतिर हुन्छ नि, पाहाडतिरको लेकतिर, लेक भन्नाले अब लेक तालाब, त्यसमा के हुन्छ भन्दाखेरि माथितिरको अक्सिजनलाई के गर्छ, माथितिरको अक्सिजन भएको जो वाटर हुन्छ त्यसलाई तलतिर लग्ने गर्छ, जो कारण के हुन्छ त्यो रेगुलेट गरेर आउँछ, त्यो साइकल रेगुलेट गरेर हाम्रो तलको सोइल एकदम फर्टाइल मलिलो गराएर हुन्छ। अब तल मलिलो गराएर के भन्नुभयो, तल पनि एक्वाटिक लाइफहरू हुन्छ, जसलाई के हुन्छ त्यो प्लान्टहरू फुलेर के हुन्छ तिनीहरू एकदम खाना राम्रोसँग पाउने भयो, बुझ्नुभयो नि। अब त बेफाइदाहरू, bursting the pipe and the container, हामीले देखेको छु पाइपहरू फुटिरहेको हुन्छ जस्तो चिसोको कारण, मोटरको पाइप भयो, मोटरको पाइपमा चिरा परिरहेको हुन्छ नि, पानी लिक हुन्छ, जो एउटा बेफाइदा। अनि damage in plant and crops, जो कारण ड्यामेज प्लान्टहरूमा के चिरा पर्छन्, जो कारण त्यहाँबाट कुहिन सर्न सुरु गर्छ, त्यो पुरा एकदम कुहिन्छ। अर्को छ लिफ क्र्याक, लिफ फाट्ने काम गर्छ। मेरो पनि अहिले फाटिरहेको छ लिफ, हजुरहरू हेर्न सक्नुहुन्छ। यसको जसले एकदम खाना खाना चराउँछ कि एकदम चरचर गर्छ, त्यो पनि के भयो, यसको बेफाइदा भयो। अब चाहिँ हामी अर्को टपिकमा एउटा लास्ट सर्ट दिन गइरहेको छ, त्यो सर्ट रहेको छ हाम्रो 4, 5, 6 र heat equation, specific heat capacity, law of calorimeter. अब हिट इक्वेसन भन्नाले हजुरलाई थाहै छ, हिट इक्वेसन के को दिन्छ, मासको रिलेसन, हिट एमाउन्ट अफ हिटको अनि मासको अनि स्पेसिफिक हिट क्यापासिटी र चेन्ज इन टेम्परेचरको रिलेसन दिन्छ। त्यो हाम्रो Q equal to MSDT, यो चाहिँ हाम्रो हिट इक्वेसन भइहाल्यो। अनि यसले मास, स्पेसिफिक हिट क्यापासिटी अनि डिटी भन्नाले चेन्ज इन टेम्परेचर, अर्थात् theta 2 minus theta 1, अर्थात् कुन कति टेम्परेचर र कति टेम्परेचरमा गएको छ त्यो नै के हो, त्यो चेन्ज इन टेम्परेचर हो क्या। एम भन्नाले सब्सटेन्सको मास भइहाल्यो, स्पेसिफिक हिट क्यापासिटी भन्नाले स्पेसिफिक हिट क्यापासिटी यसको। अब स्पेसिफिक हिट क्यापासिटी भन्नाले के हो त, अब हिट इक्वेसनको बारेमा सक्यो, त्यति हो। क्यू इक्वल एमएसडिटी भन्ने याद गर्ने, क्यू इक्वल एमएसडिटी। अब specific heat capacity, specific heat capacity भन्नाले एमाउन्ट अफ के हो, हिटको एमाउन्ट हो। पहिला त्यो कुरा नछुटाउने, के हो, हिटको एमाउन्ट हो जो चाहिन्छ। जस्तो एउटा सब्सटेन्स छ, 1 केजीको सब्सटेन्स छ, स्पेसिफिक हिट क्यापासिटी भन्नाले यो एउटा 1 केजीको सब्सटेन्सलाई जस्तो यो 0 डिग्री सेल्सियस छ भन्दाखेरि यसलाई तताएर हामी 1 डिग्री सेल्सियस गयो भन्दाखेरि यसमा यो 0 डिग्रीबाट 1 डिग्री सेल्सियसमा लग्न कति एमाउन्ट अफ हिट कति चाहियो, कति एमाउन्ट अफ हिट दिनु पर्ला, कति एमाउन्ट अफ हिट दिनु पर्ला, जो कारण यो कति जाला 1 डिग्री सेल्सियसमा जाला, अर्थात् 0बाट 1मा जाला, अर्थात् 1 डिग्री सेल्सियसले बढ्ला। त्यो जो चाहिने हिटको एमाउन्ट नै के हो, स्पेसिफिक हिट क्यापासिटी हो, त्यो नै के हो, स्पेसिफिक हिट क्यापासिटी हो। सो हाम्रो वाटरको लागि कति हुन्छ, वाटरको लागि हाम्रो हुन्छ 4200 joule per KG degree Celsius. अब हजुरले युनिट भुल्नुभयो भने केही चिन्ता नगर्ने कि यासको युनिट यहाँबाट निकाल्ने नि, क्यु एस भनेको के हुन्छ, यहाँबाट हेर्नुहोस्, एस भनेको के हुन्छ, क्यु बाई एम डिटी हुन्छ कि। अब एस भन्नाले के आयो, क्युको क्यु अथवा हिटको के हो, हिटको युनिट के हो, एसआई युनिट जुल हो, पर एम भन्नाले मास भन्नाले केजी, डिटी भन्नाले डिग्री सेल्सियस अथवा केल्भिन पनि लेख्न सक्छ, डिग्री सेल्सियस लेख्नुहुन्छ। अब मैले डिग्री सेल्सियस लेखेँ, 4200 joule per KG degree Celsius, अर्थात् 1 केजी वाटरलाई लग्यौँ भन्दाखेरि 1 केजी वाटरलाई हामीले 1 डिग्री सेल्सियसले बनाउनु छ। अब त्यो 0देखि 1 हुनसक्छ अथवा 0देखि 1 हुनसक्छ अथवा 98देखि 99 हुनसक्छ अथवा 50देखि 51 हुनसक्छ। 1 डिग्री सेल्सियसले बनाउनु चाहिन्छ नि एमाउन्ट अफ हिट, त्यो नै के हो, स्पेसिफिक हिट क्यापासिटी हो। अर्थात् specific heat capacity amount of heat required to change the temperature of the substance by 1 degree Celsius of the unit mass. Unit mass भएको सब्सटेन्सलाई 1 डिग्री सेल्सियसले बढाउनु चाहिने एमाउन्ट अफ हिट नै के हो, स्पेसिफिक हिट क्यापासिटी हो। अब छ ल अफ क्यालोरिमेट्री। अब ल अफ क्यालोरिमेट्री भनेको के हो त? ल अफ क्यालोरिमेट्रीले के भन्छ भन्दाखेरि यदि एउटा सब्सटेन्स छ र एउटा अर्को सब्सटेन्स छ, यिनी सब्सटेन्स छन्, सपोज यो हाम्रो 15 डिग्री सेल्सियसमा रहेको छ भन्दाखेरि यो 10 डिग्री सेल्सियसमा रहेको छ। अब हामी दिने यिनीलाई कन्ट्याक्टमा ल्याउँ, थर्मल कन्ट्याक्टमा ल्याउँ, यस्तो राखिदिउँ, चक्काएर एकदम राखिदिउँ भन्दाखेरि यदि यो सिस्टम छ नि हाम्रो यो वाला सिस्टम, यो सिस्टम ए भयो, यो सिस्टम बी, यिनलाई सिस्टम एबाट सिस्टम बीमा कम्बाइन गरेपछि के भयो भन्दाखेरि यदि यिन दुई सब्सटेन्स कम्बाइन भएपछि यहाँ कुनै पनि टेम्परेचर त्यो भएन, अर्थात् कुनै पनि टेम्परेचर हिट के भयो, हिट सराउन्डिङमा लस भएन भन्दाखेरि त्यो हाम्रो जो यो total amount of heat gain जो गेन गरेर आउँछ नि यसले, अब गेन कसरी गर्छ भन्नु होला, कमवाला के गर्छ गेन गर्छ, बढीवाला के गर्छ लस गर्छ कहिले पनि, बुझ्नुभयो नि। धनी मान्छे कहिले पनि के गर्छ, गरिबलाई पैसा दिन्छ, गरिबलाई के गर्छ लिन्छ, हो त्यस्तै अभाव परेर आउँछ, अभाव हुन्छ नि यसलाई, त्यसैले हाम्रो कहिले पनि higher temperature to lower temperature जान्छ, बुझ्नुभयो नि। हो सो अब यहाँ डिग्री सेल्सियस, अब टेम्परेचरको केसमा मात्रै यस्तो हुन्छ, हिटको केसमा यस्तो हुन्न। जस्तो एउटा दुईवटा सब्सटेन्स छन्, यहाँ 10 जुल हिट छ र यहाँ 5 जुल हिट छ भन्दाखेरि अब योबाट यता जाने हुन्न, अथवा योबाट यता जाने पनि हुन्न, हुनसक्छ एउटा सही हुन्छ, तर कताबाट कता जाने थाहा हुन्न कि एमाउन्ट अफ हिट कुनै पनि सब्सटेन्समा कति एमाउन्ट अफ हिट छ, that doesn't depend, that doesn't matter where the heat transfer, कहाँनिर ट्रान्सफर हुन्छ भन्ने कुरा त्यो रहेको हिट एमाउन्ट अफ हिटमा थाहा हुन्न। टेम्परेचरले भन्छ जस्तो कम भयो, कम कहिले पनि कमतिर गइरहेको हुन्छ, तर हिट चाहिँ यताबाट यता पनि जान सक्छ, यताबाट यता पनि जान सक्छ, यताबाट यता पनि जान सक्छ, यताबाट यता जान पनि जान सक्छ। सो हिटमा डिपेन्ड गर्दैन, अर्थात् केमा डिपेन्ड गर्ने रहेछ, हाम्रो टेम्परेचरमा डिपेन्ड गर्ने रहेछ। अब ल अफ क्यालोरिमेट्रीले के भन्छ भन्दाखेरि the heat gain कसले गरेको यसले, the heat gained by the Cold body is equal to the heat loss by the hot body if there is no transfer of heat on the surrounding. यदि सराउन्डिङमा हिट कति पनि हिट लस गरेन भन्दाखेरि यसले छोडेको हिट ट्याक्क यसले कप्प खाइदिन्छ, बुझ्नु भने त्यही भन्न खोजेको। ल आजलाई यति नै, अब फेरि अर्को भिडियोमा भेट्दै गरौँला। मलाई आशा हजुरले बुझ्नुभयो होला। यदि बुझ्नुभयो, 1% पनि बुझ्नुभयो भने मलाई कमेन्टमा वेल डन लेखिदिनु होला। सब्सक्राइब गर्न नभुलिनु। अहिले नै यति नै, फेरि भेटौँला। हस् त, सी you guys.